मात्र भवेल युज गर्यो, यसमा चारवटा गर्यो, यसमा के गरेको छ? एउटा मात्र गरेको छ। यसमा के गरेको छ? एक, दुई, तिनवटा युज गरेको छ, होइन त? हामीलाई के दुईटा मात्र भवेल युज गर्दै यसमा पनि दुईटा, यसमा पनि दुईटा, यसमा पनि दुईटा, दुईटा भवेल युज गर्दै यो के गरेको छ? यो सिरिजलाई प्याटर्नलाई पुरा गरेको छ। अब यहाँ पनि के आउने भयो? यो प्याटर्नलाई मिलाउनको निम्ति दुईवटै भवेल पुरा गरेको भनेपछि option A is the right, जहाँ ओ र यो भवेल अल्फाबेटलाई के गरेको छ? लेखेको छ है। भवेल र कन्सोनेन्टमा चाहिँ एकदम खेल्न सक्छ, यस्तो कुरालाई ख्याल गर्नु होला है त। ओके, नेक्स्टमा जानुहोस्। उमेश सिधै पीदेखि क्यूसम्म गयो, जसको दूरी 9 मिटर छ। अब ऊ दायाँ मोडियो र 4 मिटर हिँड्यो, पुनः दायाँ मोडियो र पी र क्यू बीचको दूरी बराबर हिँड्यो। अन्त्यमा ऊ दायाँ मोडियो र 3 मिटर हिँडेर रोकियो भने ऊ पीबाट कति टाढा छ भन्छ। मैले हजुरहरूलाई यस्तो क्वेसन देख्दा बित्तिकै पहिला क्वेसन राम्ररी पढ्ने भनेको थिएँ है। यहाँ के भन्यो? कति टाढा छ भनेर सोध्यो, कति टाढा छ, डिस्टेन्स सोध्यो। डिस्टेन्स सोध्यो भनेपछि तपाईँले प्लस माइनस गर्न पाउँदैन। केही गरी डिरेक्सन सोध्यो, त्यो मिटरले केही पनि अर्थ राख्दैन, प्लस माइनस गर्नु होला। डिस्टेन्स सोध्यो, एरो तान्दै के गर्नुपर्ने हुन्छ? जानुपर्ने हुन्छ। जानुहोस् त, जस्तै पीदेखि क्यू, पी उमेश पीदेखि सिधै क्यूसम्म गयो। यहाँ उमेश छ, यो पी भन्ने पोइन्ट छ, पीदेखि कहाँसम्म गयो? क्यूसम्म गयो, पीदेखि क्यूसम्म गयो। डिस्टेन्स सोध्यो भनेपछि जता गए पनि मतलब नगर्नुहोस्। यो क्यूसम्म गयो भनेपछि यस्तो दूरी बनाइदिनुहोस् है, ट्याक्क। किन त्यो त्यता गएको हो नि त, त्यो घडीको सुई बनाइदिनुहोस्। सम्म गयो, 10को दूरी 9 मिटर छ। यो कति रहेछ? 9 मिटर रहेछ। अनि अब ऊ दायाँ, दायाँ भनेपछि यो घडी तलतिर जाने भयो, मडियो र 4 मिटर हिँड्यो। यो कति हिँड्यो? 4 मिटर दायाँ मडियो, यस्तो गराइदिनुहोस्, हिँड्यो। पुनः दायाँ मडियो र पुनः दायाँ, पुनः दायाँ भनेपछि कता जाने भयो? यता जाने भयो। यता कहाँसम्म जान्छ? अब क्वेसन हेर्नुहोस् है, मैले दायाँ र बायाँमा राम्रोसँग भनेको छु, झुक्किनुहुन्न। दायाँ बायाँमा कोही झुक्किनुहुन्छ जस्तो लाग्दैन पढेको साथीहरू। मरियो र यहाँ दायाँ मडेपछि पी र क्यू बिचको दूरी बराबर हिँड्यो। भन्नुको अर्थ यहाँदेखि यहाँसम्म जति दूरी छ यहीँसम्म गएछ कि पीदेखि क्यूको दूरी बराबर हिँड्यो। फेरि के गर्नुहोस्? यो एरो बनाइदिनुहोस् होइन। यो भन्नुको मतलब 9 नै हिँड्यो हो, 9 मिटरै हिँड्यो, 9 मिटरै हिँड्यो, पी र बराबर हिँड्यो। अन्त्यमा ऊ दायाँ मडियो र 3 मिटर हिँड्यो। दायाँ मडेर 3 मिटर, मैले के भनेको थिएँ? यहाँसम्म 4 छ, 4 भन्यो भने यहीँ जाने, 4 भन्दा बढी भन्यो माथि माथि जाने, 4 भन्दा कम भन्यो भने तल जाने। ऊ यो पोइन्टमा गयो, फर्स्टमा यो पोइन्टमा थियो, अब कहाँ आयो? यो पोइन्टमा आयो। अन्त्यमा ऊ दायाँ मडियो र 3 मिटर हिँड्यो। यहाँ कति मिटर हिँडेछ? 3 मिटर हिँडेछ। 3 मिटर हिँडेर रोकियो भने अहिले ऊ पीबाट कति टाढा छ, यहाँबाट कति टाढा छ निकालिदिनुहोस्। यहाँबाट यहाँ कति हुने भयो? यो सबै कति थियो? यो 4 भएपछि 4 हो। यतिसम्मको यो 3 भएपछि यो कति हुने भयो? 1 मिटर हुने भयो। मैले जति निलो बनाएँ त्यो भनेको कति रहेछ? 1 मिटर रहेछ। भनेपछि अब कति टाढा रहेछ पीबाट? 1 metre is the right answer. Umesh पीबाट कति मिटर टाढा रहेछ? 1 metre is the right answer. Option A is the right answer है। दायाँ र बायाँ भन्ने क्वेसन सोद्धा बित्तिकै हजुर हामीले के जान्नुपर्छ भने क्लकवाइज र एन्टी क्लकवाइज केमा छ त्यसलाई चाहिँ एकदम ख्याल गर्नु होला। त्यो जानिसकेपछि केही फरक परेन। ओके, नेक्स्टमा जानुहोस्। एनएबिएमओडिआइएनटी का अक्षरहरूलाई मिलाउँदा एक खेलको नाम बन्छ भने उक्त शब्दको पहिलो र अन्तिम अक्षर के हुन्? अब गर्नुहोस् के बन्छ। अब यो इङ्ग्लिससँग रिलेटेड भयो, आइक्यू भन्दा नि यसको ब्याडमिन्टन भन्छ है। BAD BAD MINTOL MINTOL badminton भन्छ। अब यो आइक्यू भन्दा पनि इङ्ग्लिसमा नलेज हुनु पर्यो, खेल सम्बन्धी होइन, ब्याडमिन्टन अब खेल कति हुन्छन् सबै खेलको जान्नु पर्यो, यसमा डिपेन्ड छ। अब ब्याडमिन्टनमा के भन्यो? ती शब्दको पहिलो र अन्तिम अक्षर, पहिलो के रहेछ है? पहिलो बी रहेछ, अन्तिम के छ? यन छ। बी र यन भनेको option B is the right answer है। यो शब्ददेखि अक्षरहरूलाई मिलाउँदा एउटा खेलको नाम बन्दो रहेछ, ब्याडमिन्टन बन्दो रहेछ। त्यसको पहिलो बी भयो, अन्तिम के भयो? N is the right answer. Option B is the right answer. Okay, नेक्स्टमा जानुहोस्।
यहाँ क्वेसनले के भन्यो भने which of the answer option is most like the question figure भनेको छ। कुन यो क्वेसन फिगरसँग कुन मिलाउन सक्नुहुन्छ भनेको छ। अब यसो हेर्नुहोस्, यहाँ लाइन नै हेर्ने हो। जस्तै क्वेसन फिगरमा 4 1 4, 4 2 8, 4 3 12, 4 चौको 16 होइन, 17 18 19, 19 र 5 24वटा, 24वटा लाइन भएको कोही भेटाउनुहुन्न त्यता। यहाँ के गरेको छ भन्नुहुन्छ भने कति कस्तो प्रकारका लाइन दिएको छ, एउटा यस्ता तानेको लाइन छ, एउटा यता तानेको लाइन छ, एउटा माथि तानेको लाइन छ, एउटा तल तानेको, स्क्वायरबाट त्यस्तो बनाउन सकिन्छ। यो ट्रायङ्गलबाट यता तानेको लाइन छ। अब यहाँ हेर्नुहुन्छ भने यता पनि तान्यो, यता पनि तान्यो, यस्ता किसिमका लाइन बनायो कि यता पनि तान्यो, यता पनि हो। यिनी सबै लाइनहरूको युज भनेको यसमा त यी माथिको सिधा लाइनै छैन, मिलेन। यसमा हेर्नुहुन्छ भने यता र यताका सिधा लाइन नै छैन नि। यहाँ हल्का यस्तो यस्तो गरायो, यस्तो यस्तोसम्म त भेट्यो, तर सिधा लाइन यस्तो खालको हुनु पर्यो नि त, त्यो लाइन छैन होइन। अब यसमा हेर्नुहुन्छ भने जुन यतापट्टिको यो जुन यहाँपट्टिको लाइन हो नि, यो राइटतिरको लाइनै छैन कि यस्तो सिधा लाइन। यता लेफ्टतिरको सिधा लाइन त छ, यो ट्रायङ्गलमा पनि छ, यसमा पनि। सर यसमा भन्नुहुन्छ यो त पञ्चभुजमा त फेरि सिधा होइन नि त, यो के हो हल्का यस्तो खालको भनेपछि अब सबै यो लाइन माथिको पनि लाइन, तलको पनि लाइन, यताको पनि लाइन, यताको पनि लाइन, यताको पनि लाइन, यताको पनि लाइन, यो डायगोनल लाइन, यता यता सबै यिनी भएका यिनी लाइनहरू सबै परेको नि फिगर भनेको केमा छ, फिगर बीमा छ। So option B is the right answer. के भनेर मैले सबै पर्ने लाइन जस्तो यहाँ भएका यिनी लाइनहरूको यस्तो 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 सबै किसिमका लाइनहरू कहाँ युज रहेछन्, अप्सन बीमा पाउन सकिन्छ। So option B is the right answer है। डीमा, एमा, सीमा त्यस्तो सबै प्रकारको लाइनहरू पाउन सकिँदैन। यो बहुत टेक्निकल क्वेसन थियो, सुरुमा झुक्किने जस्तो क्वेसन, यसमा नझुक्किनु होला है त। ओके, नेक्स्टमा जानुहोस्। केही त्यस्तो भयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। सङ्ख्या 8 3 1 सङ्ख्याहरू 8 3 1 4 6 7 5 9 मा पहिलो एवं पाँचौं अङ्कको स्थान परस्पर परिवर्तन गरियो। त्यसै गरी दोस्रो एवं छैटौं अङ्कको स्थान परस्पर परिवर्तन गरियो तथा यस प्रकारको परिवर्तन अगाडि पनि गरियो भने सो परिवर्तन पश्चात प्राप्त हुने सङ्ख्याको दायाँ तर्फबाट तेस्रो अङ्क कुन हो भन्यो। पहिला परिवर्तन गरेको फाइन्ड गर्नुहोस् है। पहिला यिनीहरूलाई कसरी परिवर्तन गर्दा के बन्छ त्यो फाइन्ड गर्नुहोस्। कति छ? 8 3 1 8 3 1 4 6 7 5 9 4 6 7 5 9। पहिला यो अल्फा अङ्क थियो, यसलाई कसरी परिवर्तन गरियो भने पहिलो एवं पाँचौं अङ्कको स्थान परिवर्तन गरियो। यहाँ हेर्नुहोस् है, पहिलो एवं पाँचौं, पहिलो भनेपछि पहिलो 1 2 3 4 5, पाँचलाई फर्स्टमा लगेछ, फर्स्टलाई पाँचमा लगेछ होइन। पाँच भनेपछि यसको ठाउँमा के आएछ? 6 आएछ। यसको ठाउँमा के आउने भयो? 8 जाने भयो। यो सिद्धियो, 6 र 8 गरेर हामीले यहाँ नयाँ शब्द कस्तो बन्छ त्यो लेख्न थाल्यौँ होइन चाहिँ। त्यसै गरी दोस्रो एवं छैटौँ, दोस्रो भनेको 3 हो, छैटौँ भनेको 7 हो। भनेपछि यहाँ 7लाई लगेछ, यहाँ केलाई लगेछ? 3लाई लगेछ होइन। अब छैटौँ स्थानको अङ्क परस्पर परिवर्तन गरियो तथा यस प्रकारको परिवर्तन अगाडि गरियो भनेको मतलब यो र यो गर्नु पर्यो। यहाँ के ल्याउनु पर्यो? 5 ल्याउनु पर्यो। यहाँ के लानु पर्यो? 1 लानु पर्यो। अनि यो र यो गरेपछि यो 9 यहाँ ल्याउनु पर्यो, यो 4 कहाँ ल्याउनु पर्यो? यहाँ ल्याउनु पर्यो। हो, यस्तो किसिमले परिवर्तन गरेछ भने अगाडि गरियो भने सो परिवर्तन पश्चात प्राप्त हुने सङ्ख्याको दायाँ तर्फबाटको तेस्रो अङ्क, दायाँ भनेको के? यो परिवर्तन सङ्ख्या दायाँतर्फ हो, यहाँ नझुक्किनु होला। यता भनेको के हो? लेफ्ट। यता दायाँ भनेको के हो? यता राइटबाटको सोध्यो है, यहाँ नझुकिन। फेरि दायाँ भनेपछि यताबाट लगेर 5 एन्सर भन्ने होइन, दायाँ भनेको त राइट टु लेफ्ट आउने, बायाँबाट भन्यो भने अगाडि यहाँ मैले पढाउनु भनेको थिएँ यो अल्फाबेट उसमा होइन, सिरिजमा दायाँ भनेपछि राइट, राइटदेखि 3 नम्बरमा कुन हो? कोही 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा के आउने रहेछ? 3 नै आउने रहेछ। दायाँ भन्यो भने राइट टु लेफ्ट हो नि त, नेपाली इङ्ग्लिसमा के हुने भयो? राइट टु लेफ्ट हुन्छ इङ्ग्लिस, अनि लेफ्ट टु राइट है। यता अगाडिबाट भन्यो भने बायाँको भन्नु पर्थ्यो, 5मा झुक्किन सक्नुहुन्छ, यसमा नझुक्किनु होला। ओके, नेक्स्टमा जानुहोस्। कम्प्लिट the analogy भनेको छ। यस्तो कुरा मैले हजुरहरूलाई अप्सन थ्रु एकदम खेल्ने हो।
एउटा हेर्ने हो त सबै हेर्न थाल्ने होइन, अनि गएर केही पनि गर्न थाल्ने होइन। ऊ यहाँ हेर्नुहोस्, जस्तै के गर्यो भन्नुहुन्छ भने यो चुच्चोलाई हेर्नुहोस् न, भित्रको फिगरको यो चुच्चो हेर्नुभयो भने यसलाई कति स्टेप घुमाइदिएको छ। ए यसलाई यो जुन यो मानौँ यो यस्तो यस्तो छ नि त भित्रको फिगर, यसलाई कति स्टेप कहाँ लग्यो भन्नुहुन्छ भने टक्क यो माथिपट्टि सिधा यहाँ पनि लगेको छैन, बिचमा पनि त्यो बिचभन्दा थोरै माथिपट्टि लगेको छ। अथवा यो भनेको नर्थ केमा छ भन्नु त, साउथ इस्टलाई कता लैदिएको छ, जुन यो भित्रपट्टिको यो चुच्चोलाई साउथ इस्टलाई केमा कहाँ लैदिएको छ, माथि नर्थ इस्टको साइडमा लैदिएको छ। अब यहाँ खोल्नुहोस्, यहाँ साउथ इस्टमा के चाहिँ हो, ट्रेङ्गलको यो चुच्चो छ, यो चुच्चोलाई नर्थ इस्टमा लगेको खोल्नुहोस्। ए यो यहाँ नर्थ इस्टमा लगेको हुन सक्यो, यसमा लगेन, यसमा सिधै केमा लग्यो, इस्टमा रह्यो, यसमा माथिमा नर्थमा लग्यो, यसमा पनि नर्थमा। So option A is the right answer. सिधै अरू पनि चेक गर्न सक्नुहुन्छ। अरू कसरी चेक गर्ने, ए हेर्नु त यो भित्रको खाली भाग यो चुच्चोलाई कहाँ लग्यो, यहाँको चुच्चोलाई यहाँ लग्यो भन्नुहोस् होइन, यहाँको चुच्चोलाई यहाँ लग्यो, यहाँको चुच्चोलाई यहाँ लग्यो भन्नुहोस्। अब सिधै यहाँको चुच्चोलाई कालो भएको छ नि त यो भाग यहाँ लग्यो, यहाँको चुच्चोलाई कहाँ लाने भयो, यहाँ लाने भयो, सेतो भएको भाग है। ठाडै के गर्ने, यसलाई रोटेट कसरी गरेको छ त्यो रोटेटलाई हेरेर रोटेटलाई मध्यनजर गरेर यस्तो किसिमको क्वेसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यस्तोमा पोइन्ट वाइज पोइन्ट एनालाइसिस गर्नेको बानीको विकास गर्नु होला, पोइन्ट टु पोइन्ट हेर्ने, यसमा धेरै अल्मलिने होइन, एक एकवटा पोइन्ट लेख्दै अप्सनहरूलाई एलिमिनेट गर्नु होला। ओके, नेक्स्टमा जानुहोस्। अरूभन्दा फरक कुन छ भन्छ है। अब यस्तो डिफ्रेन्स छुट्याउने भनेको हजुरहरूलाई गाह्रो पनि हुनसक्छ, एकदम ख्याल गर्ने। यसो हेर्ने 24 यत्र अङ्क छन् होइन, कति जोडेर पो 24 छैन कि कतै यता तिनवटा तिनवटा जोड्ला अथवा तिनवटा गुणान गर्ला ऊ जोड्ला। अब जो 24 भनेको त गुणान जोड्ने नै हुनसक्छ होइन। 8 5 13, 14 15, 15 4 19, 19 र 5 24 सबै जोडेछ हेर्नु त। 6 2 8, 8 र 5 13, 13 र 8 कति, 21 र 4 25। दुईवटा मिलेपछि तेस्रो नजोडे पनि हुन्छ एक्जाममा है, दुईवटा जोडेपछि मोटामोटी अब मिल्छ भन्नेतिर जाने। 4 1 5, 5 र 2 कति, ए जोड्नु पर्यो त यहाँ अप्सन दिएको रहेछ, यिनैमा कुन फरक भनेको रहेछ। 4 1 5, 5 र 2 कति 7, 7 र 6 13, 13 र 3 13 16 हुनु पर्थ्यो, यहाँ 18 लेख्यो भनेपछि यो मिलेन। अब के हुने भयो यसमा, 7 दुना 14, 14 र 5 19 र 2 21, यो पनि मिल्यो भनेपछि option C is the right answer. सीमा यताका सबै जोड्दा यो मिलेन, 16 को ठाउँमा 18 लेखिदियो, अरूमा के गर्यो सबैको जोड is to त्यो गरिदिएको रहेछ भन्नु यता लेखेको रहेछ है। यसमा पनि खासै टेन्सन हुने केही पनि छैन। ओके, नेक्स्टमा जानुहोस्। Which among the answer figure is the odd one out भनेको छ, दिएका चित्रहरूमा फरक कुन छ भनेको छ। यस्तो क्वेसन गर्दै गर्दा मैले के भनेको छु भने फरक हेर्दा जस्तै पहिला हेर्ने के सेप, जस्तै यहाँ त व्हाइट यहाँ स्याडो गरेको दुईटा भयो, एउटा मात्र भयो त त्यही गर्न सक्नुहुन्छ। यो यसलाई हरिजेन्टल भर्टिकल दुईटी फर्ममा लेखेको छ, बिचको बिचमा सबैमा छ, यसमा पनि छ, यसमा पनि छ, यसमा बिचकोलाई खासै सकिँदैन। यसो बाहिर भएको हेर्नुहोस्, हेर्नु त बाहिर यहाँ दुईटा ट्रेङ्गल, तिनवटा ट्रेङ्गल एउटा रेक्टेङ्गल जस्तो छ। यसमा पनि 1 2 तिनवटा ट्रेङ्गल एउटा रेक्टेङ्गल, यसमा 1 2 तिनवटा ट्रेङ्गल एउटा रेक्टेङ्गल, अथवा यस्तो बनायो यो फिगरलाई हाइड गरेर यस्तो खालको बनाएको छ भन्दा पनि हुन्छ, यो यस्तो खालको बनाएको छ भन्दा पनि हुन्छ होइन। तर यसमा त पनि यस्तो खालको त बनायो, तर यिनकामा जस्तो बाहिर यो पोजिसन मिलाएन कि यो भित्रबाट लानु पर्थ्यो, बाहिरबाट लयो, तिनवटा ट्रेङ्गलै भएन भने दुईटा के छन् रेक्टेङ्गल छन्, दुईटा ट्रेङ्गल छन् भनेपछि option B is the right answer. Different के रहेछ, अप्सन बी रहेछ है। बाहिर जुन लगेका फिगरमा यहाँ triangle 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 तिनवटा ट्रेङ्गल एउटा रेक्टेङ्गल, तिनवटा ट्रेङ्गल एउटा रेक्टेङ्गल, तिनवटा ट्रेङ्गल एउटा रेक्टेङ्गल देखियो, तर यहाँ चाहिँ त्यस्तो आकार देखिएन। यी रेक्टेङ्गल के आकारका देखिए, दुईटा आकारका दुईटा देखिए। So option B is the right answer. B के छ अरूभन्दा डिफरेन्स है त। ओके, नेक्स्टमा जानुहोस्। यदि पी क्यू भन्दा 6 गुणा ठुलो छ भने क्यू पी भन्दा कति प्रतिशत सानो छ? यो गर्नुभयो, यो कमेन्ट गर्नुहोस् त, यो गर्नुभयो कि नै? यो एकदम सजिलो क्वेसन हो। मैले भनेको थिएँ यस्तो खालको क्वेसन आयो भने कमी र घटीको, घटी र बढीको फर्मुला लाउने। पी क्यू भन्दा 6 गुणा ठुलो छ, मानौँ क्यू भनेको, हेर्नुहोस् है, मानौँ क्यू भनेको एक हो भने पी भनेको कति हुने भयो? 6 हुने भयो। पी क्यू भनेको एक हो भने पी क्यू भन्दा 6 गुणा, 6 गुणा छ भने क्यू पी भन्दा कति प्रतिशत सानो छ? मैले के भनेको थिएँ? सानो प्रतिशत बराबर घटी प्रतिशत बराबर माथि फरक, घटी भनेपछि ठुलो भ्यालु कि सानो भ्यालु? तल ठुलो भ्यालु, ठुलोबाट घट्ने हो नि त। इन्टु के भनेको थिएँ? 100 भनेको थिएँ। घटी बढी नाफा नोक्सान सब यही प्रतिशतको यही फर्मुला लाएर मैले भनेको थिएँ। अब यो भनिसकेपछि फरक कति छ? 6 र 1मा फरक 5 छ। माथि के तल ठुलो भ्यालु, ठुलो भ्यालु भनेको कति? 6 इन्टु 100 राख्नुहोस्। यति प्रतिशत, कति प्रतिशतले कमी रहेछ हो गर्ने, निकाल्नुहोस् त कति आउने भयो? बराबर 500 डिभाइड बाई 6 हुने भयो। 3ले काट्छ, 2 तिया 6, 250, 250 अपन 3 भयो। अब 3ले काट्नुहोस् 250लाई कति? 3 6 3 8 24 हो, कति रह्यो? 250 है। 3 8 24, 1 10 रह्यो, 3 तिया 9.33, 83.33, 83.33 भनेपछि option D is the right answer. बहुत मैले तपाईँलाई रामको तलब श्यामको तलब भन्दा यति प्रतिशतले कम छ, श्यामको तलब रामको तलब भन्दा यति प्रतिशतले बढी छ भने हैन। धेरै यस्तो प्र्याक्टिस गर्नुभएको छ। यसमा केही कन्फ्युज छ? केही नहुने, सानो र ठुलो भ्यालु दियो गुणामा दियो भने प्रतिशत कमी। यो फर्मुला भनेको नाफा नोक्सानमा पनि प्रयोग हुन्छ, हजुरहरूको पर्सेन्टेजमा डेसिमलमा पनि फरक हुन्छ भनेको थिएँ। त्यही अनुसार के गर्नु होला, सल्भ गर्नु होला है त। ओके, नेक्स्टमा जानुहोस्। होइन को अर्थ इन्टु, you को अर्थ भागा, के कमको अर्थ माइनस र विलको अर्थ प्लस हो भने यो त केही पनि छैन, यो जोड घटाउ हो। 8 होइन भनेको के छ? होइनको अर्थ इन्टु 12, विलको अर्थ खोल्नुहोस् यहाँ, विलको अर्थ प्लस, यो पनि सिद्धियो 16। अनि युको अर्थ खोल्नुहोस्, युको अर्थ भागा 16 भागा, युको अर्थ भागा 2, कमको अर्थ माइनस कति? 10। बदमास फर्मुला लाएर गर्ने, बदमास bracket of divide multiply addition subtraction लाउनुहोस् हैन, यस्तो गुणन गर्न पाइहालिन्छ। 8 दुना कति? 16 प्लस 16 डिभाइड बाई 2 गरेको कति? 8 माइनस 10 गर्नुहोस्, 16 र 8 कति? 28 माइनस 10 गर्दा कति हुने भयो? 18 is the, ए उहाँ कहाँ इन्टु गरेँ, सरी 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 फर्किनु है। प्लस पो गरेर रहेछ। ल यहाँ हेर्नुहोस् त, 12 8 कति? 96 होला होइन, 96 प्लस 16मा भागा 2 गर्दा 8 माइनस कति हुने भयो? 10 हुने भयो। 96मा 8 घटाउँदा कति? 96मा 8 जोड्दा 104 हो, 104 माइनस 10 गर्दा कति? 94 is the right answer है। किन भयो? 94 is the right answer. यसमा खासै केही टेन्सन गर्नुपर्ने अवस्था छैन, के के भनेको छ त्यसलाई लेखिदिनु। ओके, नेक्स्टमा जानुहोस्। Which answer option complete the grid भनेको छ हैन। यो के म्याट्रिक्सको क्वेसन हो, यो पनि कसरी कम्प्लिट गर्छ भन्ने कुरा हेर्नु होला। जस्तै फर्स्ट र यसमा हेर्नुभयो भने जुन यो बिचको भागलाई यहाँ लगेर स्याडो गरेको छ, बाहिरकोलाई बाहिर नै राखिदियो हो, अथवा ए पर्खिनुहोस्, बिचकोलाई माथि लगेछ, बाहिरकोलाई भित्र लगेछ, स्याडो छ स्याडो, बिचको खाली छ खाली। फेरि तेस्रोमा गएपछि के गरेछ, यसैलाई कलर बाहिर कलर गरेछ, भित्र खाली गरिदिएछ, बाहिर ए होइन, फेरि यसलाई के गरेछ, रोटेट गरेछ, तल फर्काइदिएछ। अथवा यो मात्र हेरे पनि हुन्छ। अब यहाँ माथि लगेछ, यहाँ तल फर्काइदिएछ, यो माथिको तल फर्काउँदा डाइस एउटै हुन्छ। यो माथि लगेकोमा पञ्चभुजलाई तल फर्काइदिँदा कस्तो हुन्छ, बिचमा स्याडो गरेको भाग चाहिँ यस्तो हुनु पर्यो कि यस्तो कस्तो हुन्छ, पञ्चभुज तल फर्काएको यस्तो हुन्छ है। Option C is the right answer. तल फर्केको त अन्त रहँदै रहन्छ। यसलाई के गर्नु पर्यो, खाली छ भने खाली नै राख्नु पर्यो, भरिको भरि भरिको भरि।
तर माथिको तल फर्काइदिनु पर्यो भनेपछि तल फर्केको एउटा मात्र रहेछ अनि मिलिहाल्यो, अरू त के पनि के छ र हैन, केही पनि छैन। ए बाहिर यिनी ग्याप माथि जस्तो थिए, फर्स्टमा जे थियो लास्टमा पनि त्यही छ, केही फरक परेन। बिचकोलाई के गर्ने रहेछ, बाहिरकोलाई जस्तो छ त्यसलाई ठ्याक्क उल्टो मात्र गरिदिनु पर्दो रहेछ। त्यस्तो चित्र केमा भेटाउनुहुन्छ? अप्सन सीमा मात्र भेटाउनुहुन्छ है। यस्तोमा हजुरहरूले सबै सिम्बल खोज्न जरुरत छैन, एक दुईटा सिम्बल खोजेर ट्राई गर्ने अनि टक्क लगाइदिने, समय पनि बच्यो, हिसाब मिल्न पनि मिल्यो। ओके, कम्प्लिट the matrix भनेको छ। यस्तो मेट्रिक्समा धेरै तनाव नलिनु होला भनेको थिएँ मैले। यसो हेर्नुहोस्, अब यहाँ के गर्यो भने यस्तो मिलेपछि अरूलाई सोधेपछि सजिलो हुन्छ होइन। यो 14 4 र 28 21 6 र 63। अब यिनी दुईटाले यसलाई के गर्यो कि भन्ने त सकिन्छ किन, यत्रो सानो सानो ठुलो छ। यहाँ के गर्यो भने 14 4 इन्टु 2 गर्दैछ, 4को ठाउँमा डिभाइड 2 के 14 दुना 28, 4 छ भने 2ले गुणन गर्दैछ, 21 6 छ भने 3ले, 21 यहाँ 66, 45 छ भने 8को ठाउँमा कतिले डिभाइड 2 4ले, 45 इन्टु 4 गर्नुहोस् त, 50 चौको 200, 20 घट्ने भयो भनेपछि 180 है, 45 दुना 90 दुना 180 भनेपछि 140, 180 विरुद्ध 2 राइट एन्सर। सेकेन्ड कोलमलाई चाहिँ डिभाइड 2 गरेछ अनि फर्स्ट कोलमसित इन्टु गरेर यता थर्ड कोलममा लेख्दैछ है। सेकेन्ड कोलमलाई डिभाइडको के गरेछ, 14 इन्टु 4 डिभाइड 2 बराबर 28, फर्स्ट सेकेन्ड थर्ड यसो गराएछ कि 21 इन्टु 6 डिभाइड बाई 2 बराबर 63, यसरी गराएछ है। यस्तो केही छैन खास। ओके, नेक्स्टमा जानुहोस्। यदि जान्छ यो क्वेसनमा के भन्यो भने यदि ABLE able is equal to 4, BINDR binder is equal to 4, LATIN Latina is equal to 9। अब यसो हेर्दा थोरै अङ्क दियो, थोरै अङ्क दिइसकेपछि हामी त्यही किसिमले खेल्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ होइन। अब यहाँ हेर्नुहोस्, जस्तै अब एबिएलई चारवटा अक्षर छन्, चारवटै लेखौँ, तर यहाँ बिन्डरमा त धेरै छन्, फेरि चारै लेखौँ। अब यहाँ हेर्नुहोस्, ए मैले यस्तोमा भवेललाई चाहिँ एकदम ख्याल गर्नुलाई, ए र ई भनेको कतिवटा, दुईटा भवेल, दुईको स्क्वायर 4, बिआइएनडिआर I र ए दुईटा भवेल, दुईको स्क्वायर 4। ल्याटिनमा हेर्नुहोस्, एलए 1 2 3, तिनको स्क्वायर 9। अब यहाँ खोल्नुहोस् कतिवटा भवेल छन्, त्यसको स्क्वायर गरिदिनुहोस् होइन। अब यसो भए यो 4 4 दियो भने 9 दियो भने कता कतै स्क्वायर दियो भने कतै स्क्वायरमा त खेलेको छैन भन्ने कन्सेप्ट पनि झप्प लाएर लगाइदिइहाल्नु पर्यो होइन। गर्नुहोस् त, कतिवटा छन्, एउटा दुईटा तिनवटा चारवटा छन् भनेपछि चारको स्क्वायर 16, जतिवटा भवेल छन् त्यसको के गर्दैछ, स्क्वायर गर्दैछ भनेपछि option C is the right answer. यस्तो क्वेसन कहिलेकाहीँ हामी पढाउँदै गर्दा पनि अरूले भनेपछि सजिलो लाग्न पनि सक्छ। एक्जाममा नमिलाएपछि कामै हुन्न, एक्जाममा मिलाउने भनेको प्र्याक्टिस गरेर यस्तो क्वेसन मिलेन भने त्यसैलाई लिएर घोरेर नबस्नु होला, टाइमको लस हुन्छ, त्यसलाई पनि एकदम ख्याल गर्नु होला है। ओके, नेक्स्टमा जानुहोस्। बहुत राम्रो क्वेसन छ, मैले हजुरहरूलाई एकदम डिटेल पढाएको थिएँ, यो टाइम एन्ड वर्क धेरैतिर काम लाग्छ। A pipe A can fill a tank in 16 minutes while pipe B empties in 24 minutes. If both pipes are open together, after how many minutes should pipe B be closed so that the tank is filled in 30 minutes? हो, 30 मिनटमा। ओके, के गर्नुभयो हिसाब मलाई लेख्नुहोस् त। मैले भनेको थियो हजुरलाई इफिसियन्सीका लाइन तरिकाले गर्नुभयो, दुई चारजना भाइ बहिनीहरूले त स्योर गर्नुभएको छ, मलाई विश्वास छ होइन। त्यो मेथड जानिसकेपछि नगर्ने भन्ने होइन, सबैलाई अप्ठ्यारो पनि हुनसक्छ। यस भन्नुभएको छ। ओके, ल thank you. ल म यहाँ गएँ है। हेर्नुहोस्, A can fill a tank, एले भर्छ, यहाँ पुग्ला टाइम। एले के गर्छ अरे, एले के गर्छ, भर्छ। ए can fill up 16 मिनटमा भर्छ भनेपछि प्लस सिम्बल गर्नुहोस् होइन। While B empties in 24 minute, बीले के गर्छ, 24 मिनटमा खाली गर्छ हो। So if both pipes are open together, after how many minutes should pipe B be closed so that the tank is filled 30 मिनटमा ट्याङ्क चाहिँ भर्नु पर्यो अरे, ट्याङ्कलाई भर्ने नै हो, तर 30 मिनटमा भर्नु पर्यो भने बीले कति मिनटसम्म पानी फालेको होला भनेको छ। ओके, यहाँ हेर्नुहोस्, अब जहिले पनि यस्तो काममा टोटल युनिट, अब टोटल वर्क भन्थेँ मैले, यहाँ भर्नुपर्ने पानी यो ट्याङ्कमा जाने अटाउने यिनीहरूले यो केसमा जम्मा जम्मी ट्याङ्की कति लिटरको रहेछ भन्ने कुरा हेर्नुहोस्, कति लिटरको रहेछ, 16 र 24 एलसिएम भनेको कति आउँछ, 48 आउँछ। मैले एलसिएम लिन धेरै दुःख गरेर सिकाएको छु। अनि क्यापेसिटी अथवा त्यहाँ इफिसियन्सी भनेको थिएँ, एउटै हो। इफिसियन्सी कति क्यापेसिटी छ, कति इफिसियन्सी छ, मान्छेको भए इफिसियन्सी हुन्थ्यो, धाराको क्यापेसिटी है त। ओके, 16 त्यहाँ 48, यसले एक दिनमा 3 लिटर भर्दो रहेछ, ल भरो भने एक घन्टा होला होइन, पाइप 16 मिनट, एक मिनट रहेछ। सो एक मिनटमा 3 युनिट भर्दो रहेछ, 3 लिटर भर्दो रहेछ। यसले 24 दिनमा यसले 2 लिटर के गर्दो रहेछ, खाली गर्दो रहेछ। केही गरी दुइटैलाई एकैचोटि खोल्यो भने एक मिनटमा कति, 1 युनिट के गर्दा रहेछन्, जोड्दा रहेछन्। यदि दुइटै एक मिनट खोल्यो भने यो इन्फर्मेसन चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ। अब क्वेसनले के भन्यो भने, अब क्वेसनले के भन्यो भन्नुहुन्छ भने, if both pipes are open together after how many minutes should pipe be closed so that the tank is filled 30 minute। 30 मिनटमा ट्याङ्क भर्नै पर्छ भन्नुको मतलब यदि 30 मिनटसम्म ट्याङ्की भर्ने हो भने यो ट्याङ्की छ, हेर्नुहोस् है ध्यान दिएर, यो ट्याङ्की छ, यो ट्याङ्की 30 मिनटसम्म भर्नै नै, 30 मिनट त हामीले चलाउनै पर्यो यो, किन 30 मिनटमा त्यो ट्याङ्की भर्ने हो। भन्नुको मतलब भर्ने भनेको कसले हो, यसले मात्र हो नि त। यसले एक मिनटमा कति ट्याङ्की भर्थ्यो, 30 लिटर ट्याङ्की भर्थ्यो भनेपछि 30 मिनटमा 30 यहाँदेखि यहाँसम्म कति 90 लिटर पानी जान्छ, 90 लिटर भर्नुपर्ने। तर त्यो ट्याङ्की त कतिमा भरिन्छ, 30 मिनट भर्दा त, तर ट्याङ्की त त्यो 90 लिटर त चाहिन्न, ट्याङ्की भरिनु त 48 लिटरमै हो नि त। भनेपछि यहाँ यो पोइन्टमा आएपछि ट्याङ्की भरिन्छ, 48 लिटरमा आएपछि ट्याङ्की भरिन्छ। भनेपछि फाल्ने पानी कति हो भन्नुको त 90 लिटर भर्यो, अब 48 लिटर त्यसलाई बनाउनु, यो ट्याङ्की त 48 लिटरको, यिनीहरूको टोटल वर्क अथवा टोटल क्यापेसिटी भनेको त्यो ट्याङ्कीको 48 लिटर हो भने 90 लिटर हुँदै गर्दा बढी पानी कति भर्यो, 90मा 48 घटाउनुहोस् त, 40 2 42 लिटर, 42 लिटर भरि यो 42 लिटर पानीलाई के गर्नुपर्छ, थुतेर फाल्नुपर्छ। थुतेर फाल्ने ट्याङ्की कुन हो, बी हो। बीले एक मिनटमा कति लिटर पानी फाल्छ, 2 लिटर फाल्छ। भनेपछि 42 लिटर फाल्न कति लाग्ने भयो, 42 डिभाइड बाई 2 गर्दा कति मिनट लाग्ने भएछ, एक मिनटमा 2 फाल्छ, 42 लिटर फाल्न 42 डिभाइड बाई 2 गर्दा कति मिनट लाग्ने रहेछ, 21 मिनटमा सम्म बी ट्याङ्कीलाई खोलिदिने भने, बी ट्याङ्कीलाई 21 मिनटसम्म खोलिदिने भने 42 लिटर पानी फाल्छ। ए ट्याङ्कीलाई 30 मिनटसम्म खोल्ने भने 90 लिटर पानी भर्छ। ट्याङ्की कति हो, 48 लिटर, टक्क फालेको र गरेको गर्दा राखेको गर्दा मिल्नु पर्यो है। अब यो इफिसियन्सीमा गर्दा मैले धेरै दुःख गरेर बुझाएको छु, उहाँ साथीहरूले त बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि हेर्नु होला, फेरि भएन भने फेरि पनि तपाईँलाई जसरी हुन्छ सिकाउन चाहिँ एउटा कमिटमेन्ट गरेको छ नाइसले, मैले त्यसलाई चाहिँ गरौँ है त। ओके, नेक्स्टमा जानुहोस्। सो अब 21 मिनटसम्म खोलिदिनु पर्दो रहेछ है, अप्सन एमै रहेछ। ट्याङ्की बीलाई कति मिनटसम्म, त्यो ट्याङ्की 30 मिनटमा भर्नको निम्ति बीलाई चाहिँ 21 मिनटमा खोलिदिनु, 21 मिनटसम्म खोलिदिनु पर्दो रहेछ है त। ओके, नेक्स्टमा जानुहोस्। तल एउटै पासाका तीन फरक फरक अवस्था देखाइएको छ, अन्तिम पासाको तलको सतहमा कुन हुन्छ भनेको छ। यसमा मैले क्लकवाइज र एन्टी क्लकवाइजलाई हेर्नु होला भनेको थिएँ। जस्तै 5 र 4, 5 र 4 भनेपछि 2 को पछाडि 1 हुन्छ होइन, के भनेको छ, तर अन्तिम पासाको तलको सतहमा कुन अङ्क हुन्छ भनेको मतलब 4 को पछाडिको निकाल्न पर्यो। पहिलो र दोस्रो नहेर्नुहोस्, पहिलो र तेस्रो हेर्दा पनि हुन्छ अथवा दोस्रो र तेस्रो जुन हेरे पनि हुन्छ। पहिलो र तेस्रोमा कमन कुन छ, 4 छ, यसलाई एन्टी क्लकवाइज कमन कुन छ, 4 छ क्लकवाइज। 4 पछाडि के थियो, 5 र 1 थियो, यहाँ 4 पछाडि के थियो, 3 र 2 थियो, 5 को पछाडि 3, 2 को पछाडि 1, अब बाँकी के रह्यो, 4 को पछाडि 6, 4 को पछाडि हामीलाई हेर्ने के हो, यहाँ के थियो माथि 4 थियो भनेको तल के हुने भयो, 6 हुने भयो, 4 को 6 हुने भयो। Option D is the right answer. यो त डाइसको सबभन्दा सजिलो क्वेसन हो, लोकसेवाले धेरै पत्याउने क्वेसन पनि हो है त। ओके, नेक्स्टमा जानुहोस्। रमाईलाई याद छ कि उनले आफ्नो भाइलाई शनिबार भेटेकी थिइन्, जुन कुनै महिनाको 20 तारिकभन्दा पछि थियो हैन। 20 तारिक कहिलेकाहीँ यहीँ नझोकिने, 20 तारिकभन्दा पछि थियो भन्छ, होइन? आइक्यू बहुत मजाको क्वेसन बनाउन सकिन्छ। यदि त्यस महिनाको पहिलो तारिक शनिबार थियो भने रमाले आफ्नो भाइलाई कुन तारिकमा भेटेकी थिइन् भन्छ, अनि हजुरलाई एउटा मात्र दिन्छ कि 17, 15, 18, ल मानौँ 26 यस्तै दियो भने अब यो 20 तारिकभन्दा पछि याद छ भनेपछि कहाँ यो हिसाब गर्न थाल्ने, त्यो पर्दैन है। कहिलेकाहीँ झुक्काउन त्यसरी पनि दिन्छ, तर यहाँ चाहिँ त्यसो भनेन। अप्सनमा सबै 20 तारिकभन्दा याद छ कि उसले आफ्नो भाइलाई शनिबार भेटेकी थिइन् जुन कुनै महिनाको 20 तारिकभन्दा पछि थियो। यदि त्यस महिनाको पहिलो तारिक के मङ्गलबार थियो। अब यहाँ जानुहोस्, पहिलो मङ्गलबार हो भने 1 गते मङ्गलबार हो भने फर्स्ट तारिक ट्युसडे हो भने 2 गते कति, 2 गते ट्युसडे वेनसडे, 3 गते थर्सडे, 4 गते फ्राइडे, 5 गते अब जोड्दै जानुहोस्। 5 गते सटरडे हो भने कति गते सटरडे, 7 र 5 12, 12 र 5 19, हामीलाई 20 गते पछाडिको जानु छ, 20 र 5 कति 25 कति 26, 20 र 7 सरी के अरे 19 र 6, 19 र 7 कति हुने भयो 26 गते, 7 7 जोड्ने कि 5 गते शनिबार रहेछ नि त, 1 गते मङ्गलबार हो भन्नुको मतलब 5 गते शनिबार हो, 7 र 5 12 गते शनिबार, 12 र 7 19 गते शनिबार, 19 र 7 26 गते के पर्दो रहेछ शनिबार पर्दो रहेछ। भनेपछि option D is the right answer, केही पनि टेन्सन छैन है त। ओके, नेक्स्टमा जानुहोस्। निम्नलिखित मध्ये कुन चाहिँ विकल्पलाई दिएको भेनचित्रले सर्वोत्तम रूपले दर्शाउँछ? यो मैले बहुत रमाइलो पढाएको थिएँ, हजुरहरूलाई कतिको याद छ। सम अल र ननको केस लाउनुपर्छ भनेको थिएँ। सम अल के को ननको लगाइदिएर गराइदिए पनि हुन्छ। भाइ पिता काका, भाइ पिता काका हैन, ओके, भाइ पिता काका यस्तो हुन्छ जस्तो है। अनि गएर किसान बहिनी भाइ, बहिनी र भाइ त फरक हुन्, यहाँ फरक भएको कुनै सम्बन्धै छैन। सम बहिनी र भाइ फरक हुन्, यहाँ सबै कि अलको कि समको सम्बन्ध छ, यो यसै मिलेन, यो मिलेन कुरै भएन हैन। किसान बहिनी भाइ यस्तो, यो पनि यस्तो हुने भयो, किसान बहिनी भाइ, बहिनी भाइ किसान यहाँ हुने भयो हैन। किसान काका पुरुष हेर्नु त, किसान पुरुषभित्र के पर्छ? काका पर्छ। किसान महिला पनि हुन सके, जेन्ट्स पनि हुन सके। Option C is the right answer. यहाँ आमा महिला भतिज हैन, आमा र महिलासित भतिजको ननको सम्बन्ध, ननको सम्बन्ध भएको यहाँ छँदै छैन। यहाँ कसरी हुने भयो भन्नुहुन्छ भने मेलभित्र काका हुने भए, मेल छन् काका पनि हुने यहाँ परे, काका नभएका मेल यहाँ पर्ने भए, मेल अनि किसान हैन फार्मर यहाँ हुने भयो, जुन मेल पनि हो काका पनि हो फार्मर पनि हो, फार्मर मेल हो भने यहाँ पर्ने भयो, तर काका छैन भने फिमेलवाला फार्मर कहाँ पर्ने भयो? यहाँ पर्ने भयो है। So option C is the right answer. पुरुष बाबु वकिललाई केले जनाउँछ भन्दैमा मैले हजुरलाई यस्तै बुझाएको थिएँ। यो बहुत इम्पोर्टेन्ट क्वेसन पनि भेन डायग्रामदेखि कहिलेकाहीँ मिनिङ बुझेन भने झुक्किन सकिन्छ, नत्र यस्तो क्वेसनमा झुक्किन पाइँदैन है त। ओके, नेक्स्टमा जानुहोस्। आमा महिला भतिजको फरक हुन्छ है। एउटा विद्यालयको विद्यार्थीहरूमध्ये 3/5 केटाहरू छन्, हेर्नु 3/5 केटाहरू छन्। यदि केटीको सङ्ख्या 3/5, अब यो अब फास्ट पनि हुने कि लोकसेवा पढ्ने मान्छेले 3 जनामा 5 जना केटा छन् भन्नुको मतलब केटी कति बानी भए 2/5 छन् हैन र। 5 जनामा 3 केटा छन् भन्नुको मतलब केटी हो कति हुने भयो 2/5। यदि केटीको सङ्ख्या 320 भए जम्मा विद्यार्थी सङ्ख्या कति हो? 220 यक्सको जम्मा विद्यार्थी यक्स हुने भयो, यक्सको 2/5, यक्स भनेको टोटल विद्यार्थी, 2/5 भनेको के हो? गर्ल्स हुन्। कसरी यो अब बाटो हुने कि अब यो खालि घटाउने के त्यतातिर नजानुहोस्। 2/5 जनामा 3 जना केटा हुनु भने गर्ल्स भनेको के नि भयो? 2 जना हुने भयो, कतिजना? 5 जना। यो भनेको यदि केटीको सङ्ख्या यक्सको 2/5 बराबर कति 320 हो भने यक्स भनेको कति हो निकाल्नुहोस्। अब कति हुने भयो? 2x बराबर 320 इन्टु 5, यक्स बराबर 320 इन्टु 5 डिभाइड बाई 2 160 हो। कति हुन्छ भन्नु त? 160 इन्टु 5, 60 पञ्चे 300, 800 हो। है, क्यालकुलेसनमा कहिले काहीँ गल्ती भयो भने गाली नगर्नु होला ल। 800 is the right answer. कहिले काहीँ गल्ती पुग्यो क्यालकुलेसन कन्सेप्ट बुझ्नुभयो भने क्यालकुलेसन ठुलो कुरा होइन है, गल्ती हुनसक्छ यस्तो गर्दा। यो स्टेपमा नो गल्ती होइन, हुँदैन होइन गल्ती, यस्तोमा चाहिँ हुनसक्छ, त्यसलाई मिलाएर बुझिदिनु होला।
गाली गर्न नथाल्नु होला, पढेको बुझ्नु होला। ओके, नेक्स्टमा जानुहोस्। कतिजना टोटल कतिजना रहेछन्? 800 जना रहेछन् है। टोटल भनेको जहिले पनि यक्सको 2/5 बराबर 320 भयो नि त। यक्स भनेको टोटल हो, टोटलको 2/5 भनेको केटी हो नि त। हामीलाई केटाको दियो भनेपछि केटी कति हो नि 2 बाई, नत्र यसरी गर्नुहुन्थ्यो कि केटा दिएपछि गर्ल्स बराबर 1 माइनस 3/5 भनेको गरिन्थ्यो नि त। अब त्यो पनि नगर्ने कि, अब अलि फास्ट हुँदै जाने, बिस्तारै बिस्तारै अगाडि बढ्ने। ओके, नेक्स्टमा जानुहोस्। रु 510 ए बी र सीलाई यसरी विभाजन गरियो कि एले बीको 2 र 2 तिहाई र बीले सीको 1/4 रकम प्राप्त गर्यो भने बीले कति रकम पायो होला भन्छ। ओके, मानौँ यहाँ अब कसले सीको हेर्नुहोस्, सीको 1/4 सीले यक्स पायो भने बीले कति पाउने भयो? 1/4 भन्नुको मतलब यक्स बाई 4, यक्सको 1/4 भनेपछि एले कति पाउने भयो गर्नुहोस् त। फेरि एले बीको 2 तिहाई, यक्सको यक्स बाई 4को 2/3 होइन र, टु यक्स बाई कति, बीको त यक्स बाई 4 हो नि त, बीको 2 तिहाई, बीको 2 तिहाई, यक्स बाई 4को 2 तिहाई, टु यक्स बाई 4 तिहाई 12 है, हो टु यक्स बाई 4 तिहाई 12 रहेछ हो भने रकम चौथाइ रकम प्राप्त गर्छ भने अब यो तिनटै जोड्दा के आउने रहेछ, प्लस गर्दा कति आउने रहेछ भन्नु त, यो तिनटै जोड्दा 510 आउने रहेछ। गरिदिनुहोस्, तिनटै जोड्दा 510 आउँदो रहेछ। गर्नुहोस् त, 12 र 4को एलसिएम 12 भयो हो। अब यो चाहिँ गर्ने हो भने फास्ट अब गर्नु 12 ठिक छ नि, ठिक छ है। मैले काट्न थालिनँ ल, सिधै गर्दै 12 टु एक्स बाई 12 भनेपछि टु एक्सै भयो प्लस 4 तिहा 12 थ्री एक्स प्लस 12 एक्स बराबर 510 भयो है। 3 2 5 12 5 19 एक्स, 19 एक्स बराबर 510 हुने भयो हो। 3 2 5 यसरी 3 2 5 5 र 12 17 है, 17 एक्स बराबर 510 इन्टु 12 12 मैले यता ल्याएँ। गर्नुहोस् त, यक्स बराबर कति आयो भने त 510 इन्टु 12, 510 इन्टु 12 डिभाइड बाई 17। नगुणा नगर्न नथाल्ने कि कहिले काहीँ टक्क काटिन्छ। 17 तिहा 51, 12 तिहा कति 360, 12 तिहा 36। यक्सको भ्यालु हामीलाई के सोधेको, बीले कति पायो, एले कति पायो भयो 360 हुन्थ्यो, बीले कति पाएको यक्स बाई 4 हो, बीले पाएको कति हो, बीले पाएको यक्स बाई 4, यक्स भनेको 360 डिभाइड बाई 4 गयो 9 चौको 36 भनेपछि बीले कति पाएछ 90 पाएछ, बीले कति पाएछ 90 पाएछ है। ओ खै त 90, ए अप्सन डीमा रहेछ, कहाँ लुकेछ। Option D is the right answer है त, नजिकै। ओके, नेक्स्टमा जानुहोस्। How many triangles are there in the given figure भनेको छ। यस्तो मैले तपाईँलाई पटक पटक भनेको छु, हामीले फर्मुला सूत्र लाउने जस्तोलाई टक्क लगाइदिने। यहाँ यो मैले ए के भयो, यसमा के छ 1 2 3 4 5 6 7 8, 8 दुना 16 भइहाल्यो होइन। यहाँ कतिवटा छ नि, ए 1 2 3 होइन, 16 प्लस 3 प्लस त्यो माथि पनि कति 3 छ। यो रेडले कुनै बनाउँछ थप एक्स्ट्रा, कतै बनाउनु, 16 3 19 र 3 22वटा ट्राइङ्गल छ। Option B is the right. कति बनाउँछ र त्यो लाइनले कति बनाउँदैन है। कति थपले मैले के भनेको छु, केही छुटायो हामीले फर्मुला भन्दा भने छुटाउने, थप गऱ्यो भने थप दिने गरेर अगाडि बढ्नु होला। ओके, केही छ, म थोरै कमेन्ट हेरेँ, त्यस्तो कमेन्टमा केही छ, केही नबुझेको छ भने भन्नु होला। मैले हिजो अस्ति तपाईँलाई भनेको छु, यहाँ सिक्न आउने हो, सिक्नुहुन्छ जस्तो लाग्छ। सर डिरेक्सन नतोकेपछि उत्तर, ए ओके, उत्तर जान पर्दैन, तपाईँलाई लास्टमै डिरेक्सन सोधेको भए उत्तर जानु पर्थ्यो, लास्टमा डिस्टेन्स सोध्यो भनेपछि जता गए पनि केही फरक पर्दैन है। तपाईँले डिस्टेन्स सोधे पनि जता गए पनि कुरो के आउँछ, एउटै आउँछ। डिरेक्सन सोध्यो भने उत्तर जानु होला, उत्तर दक्षिण पूर्व पश्चिम है। ओके, टोटल स्ट्रेट लाइन 12 काउन्ट गर्दा नि हुन्छ। ओके, त्यसरी मिल्छ भने त्यसै गर्दा पनि हुन्छ। स्ट्रेट लाइन जम्मा जम्मी 12वटा हो। ओके, 94, ल 59 नम्बर कन्फ्युज गर्नुभएको छ, 34को भन्नुभएको छ, त्यसलाई हेर्नु होला है। 59को कन्फ्युज छ र छैन, झन् सजिलो छ त है त। फेरि यसलाई रिपिट गरेर हेर्नु होला है, कन्फ्युज हुन भएन, भयो भने फेरि हामीले नेक्स्ट क्लासमा नेक्स्ट उसमा यस्तो खालको राखौँला भन्दै आजको क्लास यही अन्त्य गर्छु। एकदम राम्रोसँग पढ्नु होला। Thank you so much सबैलाई, बाई बाई, गुड नाइट।